रबि लामिछानेका विरुद्धमा भीम उपाध्याय किन यति धेरै निर्मम भन्नुहुन्छ?
तपाईँ यसमा हो ताली पिटिरहेछौँ, जबकि यसको लङ टर्म इफेक्ट के हुन्छ भने अपरिपक्व कच्चा लामो समय हेर्न नसक्ने नेता भयो भन्ने देखाइरहेछ यसले।
84 सालमा चाहिँ कस्तो खालको भविष्य देख्नु भएको छ रास्वपाको?
अहिले भन्न सकिएन, किनभने धेरै हरेक दिनको घटनाले राजनीतिमा एउटा घटनाले पनि कोलाप्स गरिदिनु सक्छ, एउटा घटनाले माथि पनि लान्छ। अब राजनीति चेसको शतरञ्जको खेल हो, रविको कुरै भएन, देशलाई हानी गरे भने सकिहाल्यो नि। एउटा व्यक्तिको त पूर्व प्रधानमन्त्रीजी भनेर होला, गाडछाड पाइहाल्ला होइन, त्यसै त दल खत्तम भएपछि ती बिचरा सबै सिधा सादा मोस्ट एजुकेटेड आफ्नो आफ्नो प्रोफेसनमा बसेर स्थापित भएका युवाहरू छन् है।
भ्रम त छर्नु हो,
यत्रो ठुलो सङ्गठन छ, जरा छ, के थाहा हुन्छ, त्यो त एक मिनटमा ढालिदिन्छ।
उनीहरूलाई कहाँ लगेर पछार्ने कहाँ लगेर उचाल्ने सबै कुरा थाहा छ।
सरकार किन प्रवेश गर्यो पनि थाहा छैन, किन छोड्यो पनि थाहा छैन।
अब त उहाँ
चारवटा दल थिए, पाँचवटा दलको विकृत पाँचवटा दल हुने भयो भन्ने चिन्ता बढ्न लाग्यो।
नेपाली राजनीतिमा पुराना राजनीतिक दलहरूबाट विरक्त भएका नेपालीहरूले, युवा पुस्ताहरूले पनि पछिल्लो समयमा आश गरेर रुचाएर जिताएको राष्ट्रिय स्वतन्त्र पार्टी, विशेष गरी उक्त पार्टीका सभापति रबि लामिछानेका विरुद्धमा भीम उपाध्याय किन यति धेरै निर्मम भन्नुहुन्छ?
त्यस्तो होइन, हामीले नै जिताएको होइन, त्यो त तपाईँको हामीले जिताएको।
तपाईँको अभिव्यक्ति देख्दाखेरि त त्यस्तै लाग्छ नि।
अब युवा पक्षमा हामी लागेको,
नै जिताउनु तपाईँ त्यो समयमा तपाईँको राम्रो समर्थन थियो, मैले हेर्थेँ नि त, म तपाईँलाई पछि अहिले
अहिले पनि छ समर्थन, तर इस्यु बेस कस्तो हुन्छ भने समर्थन किनभने भविष्यलाई राम्रो गर्छ, युवालाई ल्याउनुपर्छ, यसमा त कुनै बटम लाइन भयो, युवा चाहिन्छ, यसको बटम लाइन क्वेसन हो हो होइन, त्यो त नि बिहारले भन्नै पऱ्यो नि।
नै तपाईँले केटकेटीको राजनीति भन्ने, होच्याउने जस्ता कुराहरू पनि त गर्नुहुन्छ नि त।
तर बुढाहरूले पनि केटाकेटीको राजनीति गरिरहेको छ।
कस्तो व्यवहार
आजै देख्नुभयो नि यो प्रचण्डको विरुद्धमा होइन।
हो, यो कुरा म जोड्छु एकैछिनमा।
त्यसले गर्दा मलाई के लाग्छ भने त्यो त भन्नु पऱ्यो नि। हामीले आफ्नो बालबच्चालाई होइन अर्काले गाली गर्नुभन्दा अगाडि आफैले गाली गर्नुपर्छ भन्ने मान्यता राख्छ है। त्यो यदि आफूले मान्छेले गाली गर्दैन आफ्नो बच्चा सही बाटोमा हिँड्नै पर्छ, हिँड्नै विकल्प छैन त भन्दैछु।
त्यो गाली गरेको होइन, सही बाटोमा हिँड है भनेर भनेको।
व्यक्तिको विकल्प छ, युवाको विकल्प छैन। युवाले जिताएको, फेरि जसलाई बुढालाई पनि युवाले जिताएको। हामी के भन्छ, युवाले कमसेकम युवालाई जिताऊ, तिम्रै दलभित्र पनि युवालाई जिताऊ, अर्कोलाई चाहिँ अहिलेलाई नभन बुढा खराब छ भनेर होइन, उसको आउटडेटेड भयो भनेर हो।
84 सालमा चाहिँ कस्तो खालको भविष्य देख्नु भएको छ रास्वपाको?
अहिले भन्न सकिएन, किनभने धेरै हरेक दिनको घटनाले राजनीतिमा एउटा घटनाले पनि कोलाप्स गरिदिनु सक्छ, एउटा घटनाले माथि पनि लान्छ। अब राजनीति चेसको शतरञ्जको खेल हो, अर्कोले कसरी मुभ गर्छ, एक्लै खेलाडी सोलो प्लेयर होइन, मल्टिपल प्लेयर छ, कसले के खेलिरहेको छ कुन बेलामा, त्यतिखेर मान्छेको इमोसनमा हिँड्ने किसिमको सोसाइटी हो फेरि नेपाल। नेपाल कुनै नीति लङ टर्म सोचेर गर्ने भोटर होइन, तत्काल फाइदा हेर्छ, इमोसनमा हेर्छ।
त्यही त, त्यसैले त बिगार्यो हो नि।
एउटाले नचाहिने कुरा के कसैले केही कुरा फुत्त भनिदियो, त्यसको पछि लागेछ, कोही ग्रेटर नेपाल बनाएको छ, कोही चाहिँ नि कसैको गुलाम बनिदिएको छ।
हो नि।
तपाईँ यसमा हो ताली पिटिरहेछौँ, जबकि यसको लङ टर्म इफेक्ट के हुन्छ भने अपरिपक्व कच्चा लामो समय हेर्न नसक्ने नेता भयो भन्ने देखाइरहेछ यसले। रबि लामिछानेको बारेमा पहिला र अहिले पनि फरक छ।
थोरै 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 व्याख्या गरिदिनु न।
पहिला कस्तो भने वैकल्पिक शक्तिको रूपमा सुसंस्कृत राजनीति, नैतिक राजनीति, संस्कारित राजनीति होइन, मानव अधिकार अथवा यो प्रेस स्वतन्त्रता, मानव अधिकार, मौलिक अधिकारको संरक्षक होइन, अनि शालीन राजनीति, जसरी हामी पहिला भन्छौँ नि यो गाली गलौज नभएको, अनि आफ्नो कार्यकर्ता सबैलाई एउटा एकदम डिसिप्लिन बनाउन सक्ने राजनीतिको युवा खोजेको, नत्र हिजोका गरेको विकृतिको एउटा विस्थापित गर्नलाई त्यो चाहिँ नि हुने बिरुवाले चिल्लो पात भन्छ भने जस्तै अझै चाहिँ नि मैले त्यो रूपमा संसदमा प्रस्तुति, सरकारमा प्रवेश गर्नु, सरकार छोड्नुको बिचमा केही पनि तारतम्य देखिएन कि सरकार किन प्रवेश गर्यो पनि थाहा छैन, किन छोड्यो पनि थाहा छैन।
अब त उहाँलाई
संसदमा एकदमै पपुलर, झन् झन् सरकारको सबै जनताले प्रशंसा गरिरहेछ एक्सनको, व्यक्ति मन नपर्ला, दल नपर्ला, प्रधानको देशको सरकार हो नि त, सरकारको एक्सन गरेको बेलामा त्यसको विरोध, विपक्षमा जाने, सरकार लडाउनलाई प्रमुख प्रतिपक्षसित लगातार के भए कुम जोडिरहेको जस्तो देखिनेले के गर्छ भने यसले फेरि हिजोको विकृति नयाँ दलहरूमा पनि हिजोको विकृति जाने भयो भन्ने चिन्ता सुरु भइसकेको छ। ठिक कि बेठिक होइन? अब चारवटा दल थिए, पाँचवटा दलको विकृत पाँचवटा दल हुने भयो भन्ने चिन्ता बढ्न लाग्यो। यस कारणले मैले तपाईँलाई भनेको यो चाहिँ नि हिजो र आज पनि फरक छ, भोलि फेरि राम्रो पनि होला, तर एकचोटि हिजो बिग्रिएपछि सुधार
अब भोलि त उहाँलाई त काङ्ग्रेस र एमालेको सरकार भयो भने केही समय रविलाई प्रधानमन्त्री दिएर पनि अगाडि बढ्नेसम्मको कुरा भयो भन्ने पनि चलिन्छ नि।
हुनसक्छ।
त्यसले झन् त्यसले कतिको हानि गर्छ रविलाई?
किनभने यहाँ रविको कुरै भएन, देशलाई हानी गरे भने सकिहाल्यो नि, गर्छ।
हानि गर्छ।
ठिक
किनभने तपाईँको यसो भयो कि जो 7 दशकदेखि राजनीति गरिरहेको छ, नसा नसा थाहा छ, यत्रो ठुलो सङ्गठन छ, जरा छ, के थाहा, त्यो त एक मिनटमा ढालिदिन्छ।
हो, उनीहरूलाई कहाँ लगेर पछार्ने कहाँ लगेर उचाल्ने सबै कुरा थाहा छ है।
जसरी तपाईँको गृहमन्त्रीबाट हट्यो नि त्यो मुद्दा हेर्नुहोस् त
हो नि,
कसरी गर्यो, त्यो तपाईँ कल्पना नगरेको होइन कसैले।
हो नि। अब फेरि प्रधानमन्त्री बनाइदेला नि एक महिना, त्यसपछि फेरि ढलाइदिएपछि प्रधानमन्त्री भएर पनि केही गर्न सकिनँ भन्ने भ्रम त छर्नु
एउटा व्यक्तिको त पूर्व प्रधानमन्त्रीजी भनेर होला, गाडछाड पाइहाला होइन।
हो।
त्यसपछि त दल खत्तम भएपछि ती बिचरा सबै सिधा सादा मोस्ट एजुकेटेड आफ्नो आफ्नो प्रोफेसनमा बसेर स्थापित भएका युवाहरू छन् है रास्वपामा।
तर अब रविको नभए तापनि अन्य दलहरू आइपुगे भन्ने कुराहरू पनि त छ नि त। स्वर्णिम वाग्ले, भयङ्कर के नाम अरे, भयङ्कर पूर्व भयङ्कर अनिलजी आउनु भएको छ होइन, उहाँहरूले पनि अब रास्वपा चलाउन सक्नुहुन्छ भन्ने कुरा पनि छ।
अनिल।
ठिक छ, त्यो पाटो रह्यो एउटा।